हेलो नमस्ते नमस्कार साथीहरू, फेरि पनि तपाईहरुलाई जीके भिडियोमा स्वागत छ। आज हामी फेरि पनि डिस्कस गर्नेछौँ धेरै नै जीके क्वेसनहरू जो चाहिँ लोकसेवा आयोगको एक्जाममा चाहिँ धेरैपल्ट चाहिँ सोधिएको साथसाथै सोध्नेवाला सम्भावना पनि बढी हुन्छ है। र आजको सुरु गरौँ हामी एक नम्बरदेखि। आज आणविक हिउँदो भन्नाले के बुझिन्छ त पृथ्वीको चाहिँ तापक्रम घट्ने क्रमलाई बुझिन्छ है। अनि नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ हो भने नेपाल जस्तै नक्सा भएको देश चाहिँ पोर्चुगल रहेको छ। त्यसैगरी सुनसरा झरना कुन जिल्लामा चाहिँ पर्दछ? त्यो चाहिँ रोल्पामा पर्दछ। त्यसैगरी बागमती प्रदेशको कुल क्षेत्रफल कति रहेको छ त 20,300 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ 13.79% हो। त्यसैगरी 5 नम्बरको प्रसिद्ध धार्मिक स्थल दन्तकाली कुन जिल्लामा चाहिँ अवस्थित रहेको छ त सुनसरीमा। त्यसैगरी विश्वको छैठौँ ठुलो महादेश कुन हो त युरोप महादेश हो। त्यसैगरी विश्वको सबभन्दा लामो हिमनदी कुन हो त ल्यामर्ट ग्लेसियर, जुन चाहिँ 400 किलोमिटर लम्बाइ रहेको छ। त्यसैगरी विश्वको सबभन्दा सानो चरा कुन हो? बी हमिङ बर्ड हो, जुन चाहिँ 2.24 इन्च लम्बाइ र तौल चाहिँ 0.056 केजीको हुन्छ। त्यसैगरी कौत पर्व कुन राजाको पालामा चाहिँ घटेको थियो? कौत पर्व कुन राजाको पालामा चाहिँ घटेको थियो त श्री 5 राजेन्द्र राजाको चाहिँ पालामा चाहिँ घटेको थियो। अनि राजश्री महाराजा भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ त जुद्ध शमशेरलाई चिनिन्छ। त्यसैगरी दुम्जे पर्व कुन जातिसँग सम्बन्धित रहेको छ त शेर्पा। त्यसैगरी गोधौली संसार कसको कृति हो? शङ्कर लामिछानेको। त्यसैगरी गौतम बुद्धलाई भगवान विष्णुका कतिौँ अवतार मानिन्छ? नौौँ अवतार चाहिँ मानिन्छ। श्रीमतीको निधन भएर बिहे नगरी बस्ने पुरुषलाई के भनिन्छ? बिन्दुर भनिन्छ है। त्यसरी कुल ग्रस्त उत्पादनमा प्राथमिक क्षेत्र भन्नाले कुन क्षेत्रलाई चिनिन्छ त कृषि तथा वन, मत्स्य पालन र खानी तथा उत्खननलाई बुझिन्छ है। त्यसरी त्रिभुवन विमानस्थल त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो? विमानस्थल थिएन है। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो त 2016मा चाहिँ विक्रमसम्म 2016-16मा चाहिँ भएको हो। त्यसरी छात्रवृत्ति शिक्षाको सुरुवात गर्ने राजा को हुन् त पृथ्वीनारायण शाह। त्यसरी रेड डाटा बुकको प्रकाशनको सुरुवात कहिलेबाट भएको हो त सन् 1966बाट भएको हो। त्यसैगरी नेपाल टेलिकमले 4G सेवा कहिलेबाट चाहिँ सञ्चालनमा ल्याएको हो त विक्रमसम्म 2073 9 महिना 17 गतेदेखि चाहिँ ल्याएको हो। त्यसैगरी बिमस्टेकको प्रथम शिखर सम्मेलन कुन देशमा भएको थियो त थाइल्यान्डमा चाहिँ भएको थियो, जुन चाहिँ सन् 2004 जुलाई 31मा चाहिँ भएको थियो। यसैका साथ तपाईहरुको लागि पनि एउटा प्रश्न रहेको छ। पाटनको 21 गजुर भएको कृष्ण मन्दिर कुन राजाले निर्माण चाहिँ गराएका हुन्? अप्सन एमा छ सिद्धि नरसिंह मल्ल, त्यसैगरी अप्सन बीमा छ लक्ष्मी नरसिंह मल्ल, त्यसैगरी अप्सन सीमा छ यक्ष मल्ल, त्यसैगरी डीमा छ महेन्द्र मल्ल। अब तपाईहरु कमेन्ट बक्समा आफ्नो एन्सर चाहिँ दिनुहोला। र अहिलेसम्म कति जीके भिडियोहरू म बनाइसकेको छु त अदर प्लेलिस्ट छ, त्यसमा गएर तपाईहरु हेर्न सक्नुहुन्छ। साथै यो भिडियो अहिले नै सकेको छैन, अझै जीके क्वेसनहरू बाँकी छ, हेर्दै गर्नुहोला। फेरि पनि अब हाम्रो नयाँ जीके भिडियो आयो। नेपालको सबभन्दा पुरानो र ठुलो संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र हो, जुन चाहिँ 2049 सालमा चाहिँ स्थापना भएको छ। त्यसैगरी मध्यवर्ती क्षेत्रहरू भन्नाले के बुझिन्छ त 12 राष्ट्रिय निकुञ्ज र 1 वन्यजन्तु आरक्षणलाई बुझिन्छ। त्यसैगरी कोशी टप्पु वन्यजन्तु आरक्षण कुन जिल्लामा पर्छ त यो चाहिँ सुनसरी। त्यसैगरी रामसार साइटमा नेपालका कति सिमसार क्षेत्र सूचीकृत भएको छन् त 10वटा। त्यसैगरी रामसार साइटमा सूचीकृत नेपालको सबभन्दा ठुलो सिमसार क्षेत्र चाहिँ कुन हो त पोखराका ताल हो। त्यसैगरी रामसार साइटमा सूचीकृत नेपालको सबभन्दा सानो सिमसार कुन हो? माई पोखरी, जुन चाहिँ इलाममा रहेको छ। त्यसैगरी नेपालका कतिजना राणा प्रधानमन्त्रीले शासन गरेका थिए? 10 जना। त्यसैगरी नेपालमा सबभन्दा कम उमेरमा प्रधानमन्त्री हुने को हुन्? जङ्गबहादुर हो। त्यसैगरी जङ्गबहादुर राणाको जन्म चाहिँ कुन जिल्लामा भएको हो? त गोर्खा। त्यसैगरी युरोप जाने नेपालको पहिलो प्रधानमन्त्री को हो? जङ्गबहादुर हो। त्यसैगरी कोत पर्वको समयमा नेपालको प्रधानमन्त्री को थियो? यसको चाहिँ कमेन्ट बक्समा आफ्नो उत्तर दिन सक्नु। त्यसैगरी सरकारी समय 10-15 10 देखि 5 गर्ने राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। त्यसैगरी सबभन्दा थोरै समय प्रधानमन्त्री भएका राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। त्यसैगरी नेपालमा शिक्षाका पिता भनेर कसलाई चिनिन्छ? देव शमशेर। त्यसैगरी कुन राणा प्रधानमन्त्रीको पालामा गोरखापत्रको प्रकाशन सुरु भएको थियो? देव शमशेर। त्यसैगरी घण्टाघरको निर्माण कसले गरेको थियो? वीर शमशेर। त्यसैगरी नेपालमा महिला शिक्षाको सुरुवात चाहिँ कसले गरेको हुन्? वीर शमशेर। त्यसैगरी देव शमशेरलाई कुन उपनामले चिनिन्छ? धनकुटे महाराजा। त्यसैगरी फिस्टे महाराजा कसको उपनाम रहेको हो? चन्द्र शमशेर। त्यसैगरी राणालाई एबिसी वर्गमा विभाजन गर्ने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। त्यसैगरी सैनिक अस्पताल कसले निर्माण गरेका हो? त चन्द्र शमशेर। त्यसैगरी मेट्रिक पास गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। त्यसैगरी बुढा महाराजा कसको उपनाम हो? भीम शमशेर। त्यसैगरी शनिबार कार्यालय बन्द बिदा दिने चलन चाहिँ कसले चलाएको हो? भीम शमशेर। त्यसैगरी राजसी महाराजा कसको उपनाम हो? जुद्ध शमशेर। विराटनगर जुट मिलको निर्माण चाहिँ कसले गरेका हुन् त? जुद्ध शमशेर। त्यसैगरी नेपालमा स्कुलका पिता भनेर कसलाई चिनिन्छ त? पदम शमशेर। त्यसैगरी नेपालका अन्तिम राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। त्यसैगरी राष्ट्रिय जनगणना 2078 को नारा के थियो? मेरो गणना मेरो सहभागिता। त्यसैगरी राष्ट्रिय जनगणना 2078 नेपालको कतिौँ जनगणना रहेको छ त? 12औँ। त्यसैगरी राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? 2,91,64,578 जनाको रहेको छ। त्यसैगरी नेपालमा पुरुष र महिलाको जनसङ्ख्या कति रहेको छ त? क्रमश 48.98 र 51.02% चाहिँ रहेको छ। त्यसैगरी नेपालको हालको जनसङ्ख्या वृद्धि दर कति छ त? 0.92% रहेको छ। त्यसैगरी नेपालको सबैभन्दा बढी वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो त? भक्तपुर। त्यसैगरी सबभन्दा कम वार्षिक औसत जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ रामेछाप। त्यसैगरी जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएको जिल्ला चाहिँ कतिवटा छन् त? 34वटा। सबभन्दा बढी र कम जनसङ्ख्या भएको प्रदेश कुन हो? बागमती प्रदेश र कर्णाली प्रदेश। त्यसैगरी सबभन्दा बढी र कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश चाहिँ कुन हो त? लुम्बिनी र गण्डकी। त्यसैगरी नेपालको जनघनत्व कति रहेको छ? 198 जना प्रति वर्ग किलोमिटर चाहिँ रहेको छ। त्यसैगरी सबभन्दा बढी र कम जनघनत्व रहेको जिल्ला चाहिँ कुन हो? काठमाडौँ र मनाङ रहेको छ। त्यसैगरी सबभन्दा कम जनसङ्ख्या भएको नगरपालिका चाहिँ कुन हो त? ठुलोलीभेरी नगरपालिका, जुन चाहिँ डोल्पामा अवस्थित छ। त्यसैगरी सबभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका कुन हो? बैजनाथ गाउँपालिका बाँकेमा छ है। त्यसैगरी सबभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका चाहिँ नार्पाभूमि गाउँपालिका, जुन चाहिँ मनाङमा छ। अनि नेपालमा हाल जात जातिको सङ्ख्या कति रहेको छ त? 142। त्यसैगरी नेपालमा हाल कतिवटा मातृभाषा बोलिन्छ त? 124वटा। त्यसैगरी नेपालमा मानिने धर्म कतिवटा छन् त? 10वटा। सबभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो? क्षेत्री। त्यसैगरी सबभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? नुराङ, जुन चाहिँ 36 जनाको मात्रै रहेको छ। त्यसैगरी नेपालको कति प्रतिशत चाहिँ जनसङ्ख्या हिन्दू धर्म मान्छन् त? 81.19% चाहिँ हिन्दू धर्म मान्छ है। नेपालमा नेपाली पछि धेरै बोलिने भाषा कुन हो त? मैथिली, जुन चाहिँ 11.05% चाहिँ बोलिन्छ। त्यसैगरी नेपालको संविधानले कस्तो भाषालाई राष्ट्रिय भाषाको मान्यता दिएको छ? नेपालमा बोलिने सबै मातृभाषा। त्यसरी कुन राजाको पालादेखि नेवारी भाषा लिखित रूपमा सुरु भएको मानिन्छ? जयस्थित मल्लको पालादेखि है। यसैगरी नेपालमा सबभन्दा धेरै बोलिने तीन भाषा कुन कुन हुन्? नेपाली, मैथिली र भोजपुरी। त्यसैगरी नेपालमा सबभन्दा कम बोलिने भाषा कुन हो?
कुसुन्डा जुन चाहिँ 23 जनाले मात्र बोलिन्छ है। नेपाली भाषाको आधुनिक चरण कहिलेबाट सुरु भएको मानिन्छ? 1958 सालमा गोरखापत्रको प्रकाशन भएसँगै। नेपाली भाषा कुन भाषाको परिवार अन्तर्गत पर्छ? त भारोपैली अन्तर्गत है। नेपालमा लेख्न कार्यमा प्रयोग भएको सबभन्दा पुरानो लिपि कुन हो? ब्राही हो है, ब्राही। त्यसैगरी नेपालमा प्रयोग भएको दोस्रो पुरानो लिपि कुन हो? लिच्छवी लिपि है। त्यसैगरी नेपालको साहित्य माध्यमिक कलामा महत्त्वपूर्ण योगदान पुर्याउने को हुन्? मोतीराम भट्ट। त्यसैगरी नेपाली साहित्यको आधुनिक काल कसको आगमनबाट सुरु भएको मानिन्छ? त्यसको चाहिँ कवि शिरोमणि लेखनाथ पौडेलको पालादेखि है। त्यसैगरी अब तपाईहरुको लागि पनि एउटा प्रश्न, नेपाली कवितामा आधुनिक कालको सुरुवात कुन काव्यबाट भएको मानिन्छ? यसको चाहिँ उत्तर कमेन्ट बक्समा छोडिदिनु होला। त्यसैगरी श्रृङ्गारिक कवि कसलाई मानिन्छ? त युवा कवि मोतीराम भट्टलाई। त्यसैगरी नेपाली साहित्यमा आँसु कवि कसलाई मानिन्छ भनिन्छ? शम्भु प्रसाद ढुङ्गेललाई। त्यसैगरी मदन पुरस्कार पाउने पहिलो साहित्यकार को हुन् त? सत्यमोहन जोशी, चितरञ्जन नेपाली अनि बलराम जोशी, जुन चाहिँ 2013 मा चाहिँ पाएको थियो। त्यसैगरी सालमा पहिलो पटक प्रदान गरिएको हो। त्यसैगरी अर्को प्रश्न, जगदम्बा श्री पुरस्कार पाउने पहिलो व्यक्ति को हुन् त? नारायण गोपाल गुरुवाचार्य, जुन चाहिँ 2045 मा चाहिँ पाउनु भएको थियो। त्यसैगरी साझा पुरस्कार पाउने पहिलो कृति कुन हो त? घुम्ने मेचीमाथि अन्धो मान्छे, भूपी शेरचनले है। त्यसरी सार्कको विधिवत स्थापना कहिले भएको हो त? सन् 1985 डिसेम्बर 8 मा। त्यसरी सार्कको स्थापना कहाँ भएको थियो? बङ्गलादेशको ढाकामा। त्यसैगरी स्थापना कालमा 7 राष्ट्रियको सार्कमा अफगानिस्तान कहिले प्रवेश गरेको हो? सन् 2007। त्यसैगरी सार्कको एउटा मात्र पर्यवेक्षक संस्था कुन हो त? युरोपियन युनियन है। त्यसैगरी सार्कको वडापत्रमा कतिवटा धारा रहेको छन् त? 10वटा। त्यसैगरी सार्कका अङ्गहरू कतिवटा रहेका छन् त? 6वटा। शिखर सम्मेलन, मन्त्री परिषदको बैठक, स्थानीय समिति, सार्क कार्यक्रम समिति, प्राविधिक समितिहरू र सचिवालय। त्यसैगरी सार्कका हालसम्म कतिवटा शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन् त? 18वटा। सार्कका विधान र वडापत्र हस्ताक्षर गर्ने नेपालबाट को थियो त? श्री 5 वीरेन्द्र। त्यसैगरी सार्कका महिला महासचिव को हुन्? अबुल अहसन, जुन चाहिँ बङ्गलादेशको रहेको छ। त्यसैगरी सार्कको महासचिव हुने पहिलो नेपाली को हुन्? यादव कान्त सिलवाल। त्यसरी सार्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ त? काठमाडौँ, नेपाल। त्यसरी सार्कको क्षयरोग केन्द्र कहाँ रहेको छ त? भक्तपुर। त्यसैगरी SAFTA South Asian Free Trade एरियामा हस्ताक्षर गर्ने पहिलो देश कुन हो त? नेपाल। त्यसरी सार्क राष्ट्रहरूकै नमुना गाउँको रूपमा स्थापित नेपालको गाउँ कुन हो? घले गाउँ लमजुङमा छ। त्यसैगरी सार्क राष्ट्रहरूमा सबभन्दा धेरै प्रति व्यक्ति आय र साक्षरता भएको देश कुन हो त? माल्दिभ्स। त्यसैगरी साउथ एसियन युनिभर्सिटी कहाँ स्थापना भएको छ? भारतको दिल्लीमा। त्यसरी सार्क कृषि सूचना केन्द्र कहाँ स्थापना भएको छ? ढाका, बङ्गलादेश। त्यसरी सार्कमा नेपालको कति खर्च व्यहोर छ? 10.72%। त्यसरी सार्कका वर्तमान महासचिव को हुन् त? गोलाम सरोवर, बङ्गलादेशको हो। संयुक्त राष्ट्रिय सङ्घको स्थापना कहाँ कहिले भएको थियो त? 1945 अक्टोबर 14 मा। त्यसैगरी संयुक्त राष्ट्रिय सङ्घको संस्थापक राष्ट्र कतिवटा थियो त? 91वटा। त्यसैगरी संयुक्त राष्ट्रिय सङ्घका सदस्य राष्ट्रहरू कतिवटा छन् त? 193। त्यसै संयुक्त राष्ट्रिय सङ्घको पछिल्लो सदस्य राष्ट्र कुन हो? दक्षिण सुडान है। त्यसैगरी संयुक्त राष्ट्रिय सङ्घको वडापत्र कति अध्याय र दफामा छन् त? 19 अध्याय र 111 दफामा चाहिँ रहेको छ। त्यसैगरी संयुक्त राष्ट्रिय सङ्घ दिवस कहिले मनाइन्छ त? 24 अक्टोबरको मनाइन्छ। त्यसैगरी संयुक्त राष्ट्रिय सङ्घको सुरक्षा परिषद कति राष्ट्रिय हुने व्यवस्था रहेको छ त? 15, 10 अस्थायी। त्यसैगरी संयुक्त राष्ट्रिय सङ्घको सुरक्षा परिषद रहने स्थायी 5 राष्ट्रहरू कुन कुन हुन्? अमेरिकी, रुस, बेलायत, फ्रान्स र चीन रहेको छ। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको मुख्यालय कहाँ रहेको छ? त अमेरिकाको न्युयोर्कमा। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको कार्यालय सञ्चालनका भाषा कतिवटा छन्? 6वटा, जुन चाहिँ अङ्ग्रेजी, फ्रेन्च, अरबिक, चाइनिज र रसियन अनि र स्पेनिस हो है। संयुक्त राष्ट्र सङ्घको बजेटमा सबभन्दा धेरै योगदान गर्ने देश चाहिँ कुन हो? संयुक्त राष्ट्र अमेरिका। त्यसैगरी संयुक्त राष्ट्र सङ्घका अङ्गहरू कतिवटा छन् त? 6वटा, जुन चाहिँ महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, त्यसै अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको भिटो प्रयोग गर्ने पहिलो देश कुन हो त? रसिया। त्यसैगरी हालसम्म सबभन्दा धेरै भिटो प्रयोग गर्ने देश कुन हो त? रसिया। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषद कति सदस्य राष्ट्र हुन्छन्? यो चाहिँ तपाईहरूको लागि कमेन्ट बक्समा यसको उत्तर चाहिँ छोड्नुहोला। अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय कहाँ रहेको छ त? नेदरल्यान्डको हेग सहरमा। त्यसैगरी अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन् त? 15वटा। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको महासचिवको कार्यालय कति वर्षको हुन्छ? 5 वर्षको। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को हुन्? ट्रिगवेली, नर्वे। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको हालका महासचिव चाहिँ को हुन्? एन्टोनियो गुटेरेज, जुन चाहिँ पोर्चुगलको हो है। संयुक्त राष्ट्रिय सङ्घका विशिष्टीकृत संस्थाहरू कतिवटा छन् त? 15वटा। त्यसैगरी संयुक्त राष्ट्र सङ्घको सबभन्दा पुरानो विशिष्टीकृत संस्था कुन हो? अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो। त्यसैगरी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय कहाँ रहेको छ? जेनेभा, स्विजरल्यान्डको मा चाहिँ रहेको छ, जसको चाहिँ स्थापना सन् 1919मा चाहिँ भएको हो। त्यसैगरी युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ त? पेरिसको फ्रान्समा, जसको स्थापना चाहिँ 1946 सालमा चाहिँ भएको हो। त्यसैगरी विश्व स्वास्थ्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ त? जेनेभाको स्विजरल्यान्डमा, जसको स्थापना चाहिँ सन् 1948मा भएको हो। त्यसैगरी सन् 1945मा स्थापना भएको विश्व ब्याङ्कको मुख्यालय कहाँ रहेको छ? वासिङटन डिसीमा, जुन चाहिँ अमेरिकामा रहेको छ है। त्यसरी अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय कहाँ रहेको छ त? वासिङटन डिसी, अमेरिकामा। त्यसै अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटनको डिसीमा, जुन चाहिँ अमेरिका देशमा रहेको छ। विश्व हुलाकी सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? बर्न, स्विजरल्यान्डमा। त्यसै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको प्रधान कार्यालय कहाँ रहेको छन्? मन्ट्रियल, क्यानाडामा। त्यसैगरी विश्व जलवायु सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभाको स्विजरल्यान्ड। त्यसैगरी विश्व ब्याङ्कको प्रेसिडेन्टको कार्यालय कहाँ रहेको छ? सरी, विश्व ब्याङ्कका प्रेसिडेन्टको कार्यकाल कति समय हुन्छ? 5 वर्ष। त्यसैगरी प्याकेज डिल केसँग सम्बन्धित छ त? नेपाल सहित 16 राष्ट्रले संयुक्त राष्ट्र सङ्घको सदस्यता पाएको विषयलाई लिएर चाहिँ सम्बन्धित रहेको विषयसँग सम्बन्धित छ। त्यसैगरी राष्ट्रिय सङ्घ र संयुक्त राष्ट्र सङ्घले सन् 2022 देखि 2032 को दशकलाई के दशक मनाएको छ त? International Decade of Indigenous People भनेर मनाइएको छ। त्यसैगरी संयुक्त राष्ट्र सङ्घका लागि पहिलो नेपाली थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह। त्यसैगरी संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई साक्षरता वर्षको रूपमा मनाइएको थियो त? सन् 1990। त्यसैगरी संयुक्त राष्ट्र सङ्घले सन् 2024लाई कुन वर्षको रूपमा मनाइरहेको छ त? इन्टरनेसनल डे अफ क्यामिल्सको रूपमा चाहिँ मनाइरहेका छन्। त्यसैगरी बिमस्टेकको अवधारणा ल्याउने देश कुन हो त? थाइल्यान्ड। बिमस्टेकको स्थापना कहिले भएको थियो? 1997 जुन 6 मा। त्यसैगरी बिमस्टेकको संस्थापक राष्ट्र कतिवटा थियो त? 4वटा, जुन चाहिँ भारत, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड। त्यसैगरी बिमस्टेकका हाल सदस्य राष्ट्रहरू कतिवटा छन्? 7वटा, नेपाल, भुटान र म्यानमार अरू चाहिँ थपिएका छन्। त्यसरी नेपाल बिमस्टेकको सदस्य कहिले भएको थियो त? 2004 फेब्रुअरी 8 मा। त्यसैगरी बिमस्टेकको सचिवालय मुख्य कार्यालय कहाँ रहेको छन् त? बङ्गलादेशको ढाका। त्यसैगरी बिमस्टेकका महासचिव कार्यालय कति वर्षको हुन्छ? 3 वर्षको। त्यसैगरी बिमस्टेकको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? थाइल्यान्डको ब्याङ्ककमा चाहिँ 2004 मा भएको थियो है।
त्यसरी बिमस्टेकको चौथो शिखर सम्मेलन कहाँ भएको थियो त? नेपाल। त्यसैगरी बिमस्टेकका प्राथमिकता क्षेत्र कतिवटा रहेको छ त? 7वटा। त्यसैगरी बिमस्टेकका 14 क्षेत्रमध्ये गरिबी उन्मूलनको क्षेत्र कुन देशको संयोजन गर्छ त? नेपालको है। यसैको साथ हाम्रो यो जीके भिडियो सिद्धिन्छ। योभन्दा धेरै नै जीके भिडियोहरू म अलरेडी बनाइसकेको छु। जीके भिडियो साथसाथै समसामयिक भिडियोहरू जुन चाहिँ अदर प्लेलिस्टमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। साथसाथै हाम्रो भिडियो कस्तो लाग्यो भन्ने जिज्ञासा कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथसाथै जाँदा जाँदा यदि अहिलेसम्म हामीसँग जुड्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जुड्नुहोला। हस् त, धन्यवाद। फेरि हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा।